Everyone, it's me Asmita Twaina. Welcome to my YouTube channel. So म चाहिँ अहिले सिउँदो टेली सिरियलको सुट लोकेसनमा छु। यो चाहिँ हाम्रो सातो बाटोमा छ। हाम्रो सिउँदोको सुट भइरहेको छ अहिले। इफ हजुरहरूले सिउँदो टेली सिरियल हेर्नु भएको छैन भने चाहिँ काका काकी च्यानलमा गएर हेरिदिनु होला। सो यो भिडियोमा चाहिँ म हजुरहरूलाई हाम्रो यो सुटिङ स्पटमा के के हुन्छ त्यो देखाउँछु है त। Come with me.
यहाँ हामी मुहाजुर हराएर तनावमा छौँ, झन् तनावमाथि तनावै थप्न आउँछन् है।
गुड। ठिक छ ल सर, लङ्गा ए कान्छाको।
सबैतिर उठ्दै छु र।
ओके सर, पर्दैन।
यता के
ट्याक्क आमा देखेपछि आमा भनेर त्यहाँ आएपछि ट्याक्क उहाँको ड्याङ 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 ड्याङमा ट्याक्कै हिँड्नुहुन्छ।
म त किन त्यसो गर्थेँ र हजुर?
मलाई मेरो सौतिन ममले काट्छ।
कहिले कहिले गरेँ मैले त्यस्तो? मैले चाहिँ त्यस्तो कहिले पनि गरेको छैन होइन। म मेरो छोरीलाई चाहिँ एकदम माया गर्छु। ऊ चाहिँ मेरो अनस्क्रिन छोरी हो, छोरी।
छोरी होइन, म हजुरको कामदानी हो।
मैले उसलाई कहिले पनि, तिमीलाई मैले कहिले पनि कामदानी भनेको छैन। ऊ मेरो
भर्खरै भन्नुभयो त। मेरो मोबाइलमा चाहिँ यता भ्लग बनाउँदै थिएँ।
ऊ पनि भ्लग बनाउँदैछ। सो तल चाहिँ सुट भइरहेको छ। हाम्रो चाहिँ अहिले फ्री टाइम हो, हामी चाहिँ त्यही भएर थोरै टिकटक्स बनाइरहेको थियौँ होइन। अब म हजुरहरूलाई तल लिएर जान्छु है त सुट भएको ठाउँमा। Let's go.
ठुलो कुरा गर्न सक्नेहरूले त कतै गएर बास बस्न पनि सकेला नि, कि एक छाक खाने औकात पनि छैन।
होइन, के गर्नु, आमा मात्रै हो, यो चाहिन्छ हो यो ल हो, एउटा घाँटी राखेको छ।
मतलब मेरो च्यानल चाहिँ होइन, च्यानल चाहिँ उहाँको भिडियो मैले बनाएको।
अझै रहेछ होइन तेरो अन्तिम दिन।
हजुर।
घुमाउनु क्यामेरा सर, घुमाउन मोबाइल सर, घुमाउन घुमाउनु घुमाउनु सर, घुमाउन सुइँ घुमाउन तिमी।
आउनु पऱ्यो नि अनि हाम्रो यो ससुरा बा।
ल घुमाउ ल।
आमा।
अलि माथि गर न, घुमा सुइँ घुमा।
कता?
ल।
मीनाक्षी म्याम हाम्रो चाहिँ।
म त
अयो पेटमा। कान्छा।
नमस्कार यहाँहरू सबैलाई। अहिले हामी एकदम सेन्टिमेन्टल नेपाली टेलिसिरियल सिउँदोको सुटिङको क्रममा छौँ। हाम्रो लोकेसन रहेको छ चापागाउँ। सिउँदो सिरियल वास्तवमा एक सामाजिक घटनामा आधारित, यथार्थ कथामा आधारित सिरियल हो। धेरैभन्दा धेरै दर्शकहरूले राम्रो राम्रो कमेन्टहरू पनि गरिरहनु भएको छ, यहाँहरूले माग गरिरहनु भएको छ। हेर्नुभएको छैन भने तपाईँहरूले काका काकी युट्युब च्यानलमा गएर सिउँदो सिरियल हेर्नुहोस्। एकचोटि हेर्नुभयो भने तपाईँहरूले कहिल्यै मिस गर्नुहुन्न। हामीले त्यस्तो मेहनत गरेको छौँ। कथा पनि त्यस्तै राम्रो छ। उहाँ चाहिँ मेरो श्रीमतीको रोलमा खेल्नुभएको छ माधव खनाल दिदी, ऊ मेरो बुहारीमा खेलेको छ अस्मिता।
पागल गरेर
हुनुहुन्छ। हाम्रो डिरेक्टर साहब त्यस्तै राम्रो हुन्छ, सञ्जय कार्की।
ऊ चाहिँ हाम्रो बाल कलाकार सिमरन, ऊ चाहिँ हाम्रो ठुलो सिमरन,
सानो सिमरन, ठुलो सिमरन,
सबैजनाले हेरिदिनु होला, एकदम माया गरिदिनु होला सिउँदो सिरियललाई, किनभने तपाईँहरूले हेरेको 40 मिनट खेर जाँदैन, मिनेट मिनेट तपाईँहरूलाई मनोरञ्जन दिनेछ यो सिरियलले। हस्त धन्यवाद, नमस्कार।
हेरिदिनु होला है त।
फल लाग्ने बिरुवा हो, जति मलजल त्यति फल लाग्छ, फल लाग्छ त खाने त हामीले त हो, होइन?
त्यति फल लाग्यो। त्यही त मैले भने कति कलाकारहरू चाहिँ अब आफ्नो जस्तो सोचेर भएन नि त।
खिचे हो कि त्यत्तिकै देखाएर मात्रै हो।
ल सुन्नुभयो नि हजुरहरूले, हाम्रो सुटिङमा चाहिँ यस्तो मिठो मिठो गफ हुन्छ।
नमस्ते, मेरो नाम माधवा खनाल, यो सिउँदो सिरियलको आमा। हामीले सक्दो मिहिनेत गरेका छौँ, हजुरहरूले माया गरिदिन्छ भन्ने पूर्ण आशा छ। धन्यवाद।
फुल भिडियोको लागि चाहिँ हाम्रो सिउँदो टेली सिरियल काका काकी च्यानलमा हेर्न नबिर्सिनु होला। Okay, bye bye, take care. मेरो चाहिँ।